आमाको नाम चाहिँ?
रञ्जानी।
पहिलाभन्दा कतिको फरक छ अहिले?
सबै कुरा फेरिएको छ अहिले त।
के के फेरियो आमा?
अहिले त 25वटासम्म पाए, अहिले त दुई दुईवटा तिनवटा पाउँछ, भगवान भएका छन् मान्छे।
पहिलाको हिसाबमा त अब अस्थायी साधनहरू प्रयोग गर्न हुँदैन भन्ने मान्यता हुन्थ्यो हैन। अब चेतना बढ्दै गयो हैन। अनि बच्चाहरू पनि पहिला पहिला त 12वटा 13वटा जन्माउँथ्यो अरे हाम्रो आमाहरूको पालामा हैन। अहिले चाहिँ 2टा 3टा चाहिँ हुन्छ।
मेरो नाम खालिदा मिया, म चाहिँ ल्याब टेक्निसियन हो। अहिले चाहिँ गोर्खा एपोलो हस्पिटलमा जब गर्छु।
ए, अनि कहाँ पढ्नुभएको तपाईँले?
मैले चितवन मेडिकल कलेज।
यहाँबाट चितवन चाहिँ पढ्न जानुभयो तपाईँ। तपाईँहरू जस्तै अरू साथीहरू यसरी बाहिर गएर पढ्ने दिदीबहिनीहरू कतिको हुनुहुन्छ त?
छन् धेरै नै। अहिले त
पहिला पहिला चाहिँ कमै थियो, अहिले चाहिँ छन्।
के के पढ्दै हुनुहुन्छ त?
फार्मेसी, स्टाफ नर्स, एचएहरू।
पहिला त अब सही गर्न नि सक्दैन थियो, बल्ल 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 सही गर्नसम्म सिकेका थियो हामीहरूले त। अब अहिले त अब यस्तो यस्तो विधान पढिसके।
तपाईँको नाम चाहिँ?
शबनम बानु।
तपाईँहरू चाहिँ यहाँ 6जना हुनुहुँदो रहेछ होइन? 2, 4, 6जना सबै यही स्कुलमा पढाउनुहुन्छ। तपाईँले त्यो 56मा स्कुल खोल्दाखेरि तपाईँको समुदाय मुस्लिम समुदायबाट पढाउने महिलाहरू कतिको हुनुहुन्थ्यो?
त्यो बेला मुस्लिम महिलाहरू थिएन, कोही थिएन, म एक्लै थिएँ मुस्लिम, बाँकी सबै हिन्दू कास्ट, पहाडी कास्टहरू हुनुहुन्थ्यो।
अनि पढ्ने चाहिँ कतिको हुनुहुन्थ्यो त महिलाहरू?
पढ्ने महिलाहरू पनि मुस्लिमको सङ्ख्या धेरै कम थियो त्यो बेला, किनभने मुस्लिममा त्यो पर्दा सिस्टम, जसले गर्दा मुस्लिमको त केटीहरूलाई बाहिर निकाल्न मान्थेन गार्जियनहरू, आमा बुवाले।
त्यति बेला चाहिँ यो चाहिँ पढ्न आउने कति थिए बच्चाहरू, अहिले कतिको जति छन् होला?
त्यही भएर केटीहरूको सङ्ख्या धेरै कम थियो, मुस्लिम केटीहरूको।
तुलना गर्दा
केटाहरू पनि थियो, अलिअलि थियो।
तपाईँलाई याद छ 56मा वा 57मा तपाईँले पहिलोचोटि स्कुल खोल्दाखेरि कतिजना थिए?
21जना विद्यार्थी लिएर खोलेछु म।
त्यसमा कतिजना चाहिँ केटी हुनुहुन्थ्यो?
केटी त्यसमा 4 या 5जना मुस्लिम।
अहिले तपाईँको स्कुलमा कतिजना चाहिँ विद्यार्थी छन्?
अहिले 200 भन्दा बढी, 200 लाग्यो।
त्यसमा चाहिँ केटी विद्यार्थी कति छन्?
केटीहरू आधाभन्दा बढी छ।
हुनुहुन्छ। अनि अब यहाँ शिक्षक चाहिँ कतिजना महिला कतिजना पुरुष हुनुहुन्छ त?
सबै मिलाएर त्यसको 9जना हो, 9जना महिला 7जना छ,
9जना हुनुहुन्छ। ए, 7जना। ए, बाँकी 2जना चाहिँ पुरुष हुनुहुन्छ।
2जना पुरुष हो।
मुस्लिम समुदायबाट चाहिँ?
मुस्लिम समुदायबाट महिला पुरै हुन्छ, 7जना मुस्लिम।
ए, 7जना मुस्लिम समुदायबाटै हुनुहुन्छ।
डाक्टर रहिना बानु मेरो नाम हो। म एउटा गाइनोकोलोजिस्ट, स्त्री रोग विशेषज्ञ।
स्त्रीरोग विशेषज्ञ।
घर मेरो यहीँ जनकपुर नै पर्यो होइन, माइती तपाईँको कृष्णनगर,
कृष्णनगर भनेको कपिलवस्तु।
कपिलवस्तु।
तपाईँसम्म आइपुग्ने बिरामीहरू प्राय कुन समुदायका हुन्छन्?
हजुर, ममा धेरै त बहिनी म्याक्सिमम् मुस्लिमै पेसेन्टहरू।
मुस्लिम समुदायकै महिला हुनुहुन्छ।
हजुर, किनकि they feel very comfortable.
मुस्लिम समुदायबाट डाक्टर फेला पार्नु महिला निकै चुनौतीपूर्ण काम हो।
हजुर
प्राय तपाईँकोमा मुस्लिम महिलाहरू नै आउनुहुन्छ सेवा लिन।
हजुर, अब उनीहरू धेरै ह्याप्पी फिल गर्छन् होइन, फर्स्ट अफ अल त अब हजुर, कि हाम्रो लाइक हाम्रो समाजमा पनि लेडिज मुस्लिम डक्टरहरू हुनुहुँदो रहेछ भनेर उनीहरू पनि लाइक धेरै एक्साइटेड हुन्छन्।
तपाईँलाई देखेर उहाँहरू खुसी हुन्छन्, उनीहरू
हामी पनि आफ्नो छोरीलाई पढाउँछौँ, हामी पनि पढाउँछौँ, डक्टर बनाउँछौँ भनेर उनीहरू पढाइप्रति उत्साहित हुन्छन्।
उत्साहित हुन्छन्।